लाल की, राधा रमन भगवान की, भक्तहरू भगवान की। एकपल्ट सबैले भन्नुहुनेछ राधे राधे, जय श्री कृष्ण, जय माता दी, ओम नमः शिवाय। समादरणीय परम वन्दनीय अध्यात्ममा अभिरुचि राखेर भक्ति संगीतको आनन्द आज अन्तिम साँझ, यो साप्ताहिक धार्मिक सत्संगको अन्तिम साँझलाई अविस्मरणीय बनाउने संकल्प लिएर आउनुभएका परम पावन महात्म्यको प्रवचन श्रवणार्थम र आज शनिबार है, हनुमान जी का दर्शन भी करेंगे। हनुमान जी को दर्शनार्थम उपस्थित हुनुभएका सम्पूर्ण भक्त वृन्दलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै आउनुहोस्। केही क्षण अब हामी उनी पूर्ण ब्रह्मको चिन्तन गर्नेछौँ, जुन परब्रह्मको चिन्तनद्वारा हामीलाई आत्मिक शान्तिको अनुभव हुन्छ। परमात्माको चिन्तन बिना त हामीले जीवनमा शान्ति नै प्राप्त गर्न सक्दैनौँ भक्तजन। वेदहरूले यही भन्नुहुन्छ, पुराणले यही भन्नुहुन्छ। त्यसकारणले ईश्वरीय जुन एउटा सत्ता छ, ईश्वरीय शक्ति छ नि, त्यसलाई हामीले आत्मसात गर्न जान्नुपर्छ, हृदयङ्गम गर्न सक्नुपर्छ। आज ईश्वरकै कृपाद्वारा तोते बोल्ने बालकले पनि त्यो पावन वृन्दावनमा भन्नुभयो, प्रभु तपाईँकै कृपाद्वारा तपाईँ भित्र प्रविष्ट हुनुभयो त म बोल्न सक्छु, सुन्न सक्छु, देख्न सक्छु। यदि तपाईँ प्रवेश गर्नु भएन, तपाईँको कृपा प्राप्त भएन, तपाईँको कृपा दृष्टि ओझेल न बोल्न सक्छु, न हाँस्न सक्छु, न सुन्न सक्छु, न रमाउन सक्छु, न खुसी हुन सक्छु। त्यसकारणले भक्तजन र प्रभुको कृपा, ईश्वरको कृपाले नै आज हामी यहाँ आएका छौँ। ईश्वरको महती कृपाद्वारा डोर्याउँदै डोर्याउँदै हामीलाई यो पावन धरामा ल्याउनु भयो। सत्सङ्ग भवनमा, सत्सङ्गमा हामीलाई जोडिरहनु भएको छ र हामी कृतकृत्य बनौँ। यो सत्सङ्गको यात्रा जो 7 दिनको यात्रा थियो, सत्सङ्ग रूपी यात्रा, सत्सङ्ग रूपी गाडीमा हामी चढेका थियौँ। अब छैटौँ दिनको यात्रा पनि पूर्ण हुन लागिरहेको छ र हजुरहरू आउनुहोस्, केही क्षण मङ्गलाचरण गरौँ, ती मन्त्रहरूको उद्घोष गरौँ, श्लोकहरूको उद्घोष गरौँ, जुन श्लोकहरूले हामीलाई एउटा सकारात्मक ऊर्जा प्रदान गर्दै, जसरी परीक्षितले पनि आज पहिला सुरु कथा सुन्नुभन्दा अगाडि भाद्र महिनाको शुक्ल पक्ष नवमीको दिन पहिला सुरु ओमको नाद गर्नुभएको थियो भक्तजन। जब ओमको शुभारम्भ गर्नुभयो, मनलाई एकाग्रता गर्नुभयो, आसनलाई जित्नुभयो, जितासन आसनलाई जित्नुभयो, श्वासलाई निग्रह गर्नुभयो र ओमकारको नादले हामीलाई जहिले पनि एकाग्रतामा परिणत गर्छ भक्तजन। यो कता कता भौतारिरहेको मनलाई र मनलाई एकाग्र गराउने ठुलो औषधि हो ओम। र हामीले जहिले ओमकारलाई नाद गर्छौँ, हाम्रो मनमा एकाग्रता हुन्छ। हरि बोल, श्री राधे, श्री राधे। आउनुहोस्, केही क्षण आमाहरूले शिर ढाक्नुहुनेछ। हामी मर्यादित बनेर आदर्शको भूमि, भारत भूमि, रामलल्लालाई हामीले 500 वर्ष पछाडि आज हामीले स्थापना गर्न सक्षम बन्यौँ। र अब हामीले रामलाई घर घरमा रामायण, रामको स्वरूपलाई हामी अवश्य पनि चरितार्थ गर्नेछौँ। यो सबैले आँखा बन्द गर्दै, नानीहरू पनि केही क्षण ओमकारको नाद गर्नुहुनेछ। सबैले शान्त बनेर एउटा अध्यात्म कक्षामा छौँ हामी। यहाँको कस्तो डिसिप्लिन हुनुपर्छ, आचरण कस्तो, अनुशासन हुनुपर्छ, तपाईँहरू जान्नुहुन्छ, पुट्टपर्ती जानुभएको होला। एउटा स्यो खस्ता पनि आवाज आउँथ्यो अरे क्या ऋषिमुनिहरूले कथा भन्दा नि, कस्तो प्रकारको परिवेश थियो सम्झिनुहोस् त। 88,000 ऋषिमुनिहरूलाई कथाको जुन प्रसारण गरेर आज आनन्द दिँदै हुनुहुन्थ्यो, दशरथजी केही क्षण शब्दहरूमा विश्राम दिन चाहनुहुन्थ्यो, यति शान्त वातावरण बन्थ्यो कि स्यो खस्ता पनि आवाज आउँथ्यो अरे। भन्नुहोस् त अब कस्तो चाहिँ थियो होला त्यो परिवेश। त्यस्तो बनाउनु पर्छ भक्तजन, किनकि भगवान प्रशान्त हुनुहुन्छ, प्रसन्न आत्मा हुनुहुन्छ।
प्रातस्मरामि गणनाथ मनाथबन्धुं सिन्दूरपूरपरिसो वितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्ड माखण्डलातिसुरना यकवृन्दवन्द्यम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयोदीरये। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी बरणो रघुबर बिमल जसो जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार बल बुद्धि विद्या देव मोहि हरहु कलेश विकार। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा। सबैले
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर।
आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर।
सबैले वाणी शुद्ध।
शिवे भक्ति शिवे भक्तिर्भवे भवे।
शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे।
सबैले ताली। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
सबैले भन्नुहोला। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
सद्गुरुदेव भगवान की, श्रीमद् भागवत महापुराण की, अपने अपने पितृदेवताओं की, अपने अपने गुरु महाराज की जय। जय श्री राधे श्याम। परम मंगलमय भक्तवाञ्छा कल्पतरु तडिदित पिन्दित पीताम्बरधारी कौस्तुभ मणिले सुशोभित संपूर्ण विश्व ब्रह्माण्डका रचयिता पालनकर्ता संहारक स्वरूप नन्दनन्दन श्याम सुन्दर मुरली मनोहर अद्वितीय वेदान्त वेद्य भक्तवत्सल करुणानिधान दयानिधान कृपा सागर मधुराधिपति परम मंगल स्वरूप भगवान श्री कृष्ण राधा कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह महाज्ञान यज्ञमा यो देवसभामा यो आध्यात्मिक ज्ञान यज्ञमा सुराणामपि दुर्लभा देवताहरूलाई पनि परम दुर्लभ अत्यन्त पावन हाम्रो मनलाई भावनालाई कल्पनालाई पनि परम मंगल प्रदायक कति आगोद्वारा पानीद्वारा एक्सिडेन्टद्वारा आकस्मिक नाना प्रकारको रोगद्वारा जसको आज मृत्यु भएको छ, तडपिरहेका छन्, बाटो पाउन सकेका छैनन्, उहाँहरूको निमित्त पनि संयोजित गराउनमा पूर्ण समर्थवान ती आत्माहरूलाई हामीभित्र भएका दुर्विचार दुर्भावनालाई प्रक्षालन गर्दै सद्विचार सत्य भावना सत्य सङ्कल्पको प्रादुर्भाव गर्नमा पूर्ण समर्थ। कतिको व्यवस्था भएको छैन, कतिको घरमा बनाउने व्यवस्था छैन, जमिनको व्यवस्था छैन, अपूर्णता छ, त्यसमा पनि सबै सबैमा पूर्णता प्राप्त प्रदान गर्नमा सहायक हाम्रो कामनालाई सिद्ध गर्ने अत्यन्त पावन जीवनलाई मंगल सुन्दर बनाउने दिव्य साधन श्रीमद् भागवत महान यज्ञमा गणपतिको आसन आचार्य पदमा प्रतिष्ठित बनेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका मन्त्रहरूको उद्घोष गरेर भगवानलाई मन्त्रद्वारा नगिस्तामा ल्याएर भगवानको सेवा पूजन गरेर हामी सबैलाई मंगल प्रार्थना गर्नुहुने आचार्यवर्ग एवं रीतिले रुद्रीपाठ, चण्डीपाठ, वेदपाठमा संलग्न हुनुभएका विद्वत चरणारविन्द एवं रीतिले श्रीमद् भागवत महापुराणको मुख्य प्रवक्ताको पदमा प्रतिष्ठित बनेर सारगर्भित हृदयस्पर्शी दिव्य ज्ञानको प्रसारण गरेर उहाँका मुखकमलबाट प्रवाह भएका ती ज्ञानका सागरमा आज हामी गोता लगाउने सौभाग्य प्राप्त गरिरहेका छौँ। अति आदरणीय अति वन्दनीय सिक्किम निवासी 18 पुराणका सरस प्रवक्ता, जो आज साहित्यकार पनि हुनुहुन्छ, जो कवि पनि हुनुहुन्छ, सरस्वती कृपादि परिपूर्णता, पितृ आशीर्वादि परिपूर्णता प्राप्त गर्नुभएका व्याससनासीन सद्य गुरुवर जो सुखदेव स्वरूप हुनुहुन्छ, एवं रीतिले भजन, कीर्तन, संगीतको माध्यमद्वारा आज हामीलाई एउटा अध्यात्म परिवेशमा उत्साह, उमङ्ग, एउटा भौतिकमा धेरै रमायो तर अध्यात्ममा रमाउने एउटा परिवेश बनाएर ईश्वरको नगिस्ताको, तीर्थको नगिस्ताको अनुभव गराउनुहुने सामवेदका अङ्ग बनेर विराजमान हुनुभएका सम्पूर्ण सङ्गीतका महारथी एवं रीति ध्वनि प्रसयन्त्र सञ्चालक भाइ एवं रीतिले मुख्य यजमानको पदमा प्रतिष्ठित बन्नुहुने सम्पूर्ण यजमान वर्ग एवं रीतिले सेवा ही परमो धर्म सार्थकता गर्दै बिहान 5 बजीदेखि बेलुकी 11 बजेसम्म परमात्मा श्रीकृष्णले पनि आज सभापतिको आसन त त्यो परमात्माको नि राजसूय यज्ञमा, तर परमात्माले हेर्नुभयो सभापतिको आसनले त यो यज्ञको स्वभाव भएन, त्यो पद त छँदैछ नि, तर सभापतिको प्रतिष्ठित बनेर पनि यसो हेर्नुभयो सन्तहरूले खाएको जुठो पत्थर टिप्ने कोही पनि रहेन रहेछ, जुत्ता चप्पल यता उल्टा उता उल्टा भइरहेको छ। युधिष्ठिर महाराजले यसो हेर्नु त सभापतिको पदमा त भगवान हुनुहुन्न, अब भगवान त पर नि दोपट्टा बाँधेर नि कम्मरमा बाँधेर भगवान त जुत्ता चप्पलको सेवा गर्दै हुनुहुन्छ। भगवान जुठो पत्तलको सेवा यता त्यता फ्याँकिरहेको थियो, अन्नको अपमान भइरहेको थियो। भगवानले त्यहाँको यज्ञमा कस्तो स्वच्छ हुनु पर्यो, पवित्र हुनु पर्यो, विशुद्धता हुनु पर्यो नि। भगवान त आज सेवा ही परमो धर्म उक्तिलाई सार्थकता गरेर आज भगवानले पनि शिक्षा दिनुभयो, कुनै यज्ञ अनुष्ठान, कुनै भवन, कुनै सत्सङ्गमा, कुनै पनि मन्दिर गुम्बामा हामीले पद हेर्नु हुँदैन, हामी एउटा दास बनेर सेवा भावमा हामी समर्पण बन्नुपर्छ अनि एउटा प्रेरणा दिनुपर्छ अहिलेको युगलाई, समाजलाई। भक्तजन, भगवानले यो प्रेरणा दिनुभएको थियो मानवलाई र सेवा ही परमो धर्मलाई सार्थकता गर्नु सम्पूर्ण सेवा दल एवं रीतिले श्रीमद् भागवत महापुराणको एउटा पावन यज्ञ, कुनै न धर्मको विरोध छ, न धर्मको यहाँ भेद छ, न जाति भेद छ, निष्कपट धर्मको निरूपण गर्ने पावन यज्ञ, सबैको मंगल, तपाईको मेरो, मेरो परिवार, मेरो छिमेकी, सर्वधर्म परिवार, सबै जाति धर्म, स्वेदज अण्ड जरायु जो सम्पूर्ण भारत भूमि, देवभूमि, सम्पूर्ण राष्ट्र विश्वको मंगल कामना लिएर श्रीमद् भागवत महापुराण लगाऊ भन्ने जसले परिकल्पना गर्नुभयो, त्यो परिकल्पना जो मनमा भएका सत्य भावनाहरू, सत्य यज्ञ गर्ने जुन भावनालाई प्रकट गर्नुभयो, त्यसलाई सेयर गर्नुभयो, त्यस्ता महान हृदय भएका सम्पूर्ण सम्पूर्ण आयोजक समिति जसले आज हामीलाई पनि यो आसन दिनुभयो, हामीलाई पनि मौका दिनुभयो, हामीले पनि टुटे फुटेका शब्दले भागवतको प्रसारण गर्ने, संस्कृत वाणी देववाणीको उद्घोष गर्ने हामीले पनि सौभाग्य पायौँ। एवं रीतिले तन मन धनले सहयोग गर्दै यो पुराणको यो एउटा आनन्दधाम, यो मंगलधाम, किन यहाँ केवल मंगलताको कामना गरिन्छ, जसले अमंगलताको कामना गर्छ उसको अमंगल हुन्छ, भागवतले बार बार भन्नुहुन्छ। र मंगलताको कामना लिएर आज यस यज्ञमा सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभाव, आदरणीय वन्दनीय पूजनीय दानवीर जति हुनुहुन्छ यहाँ, एवं रीतिले परम पावन निमन्त्रणा स्वीकार गर्दै आयोजक समितिको मधु मार्केट पुराण आयोजक समितिको पावन निमन्त्रणलाई सहर्षको साथमा स्वीकार गर्दै यत्रो दिन आउन पाउनु भएको थिएन कतिजना नि, परमात्माले आज डोर्याउँदै डोर्याउँदै आज जान्छौँ, यत्रो दिन भइसक्यो, दर्शन गर्छौँ, षडत्रैव सुदुर्लभ भागवतको दर्शन भन्ने सत्य भावना बोकेर सत्य संकल्प लिएर आशीर्वाद प्राप्ति हेतु यो दिव्य धाम पावन धाममा सुसज्जित हुनुभएका सम्पूर्ण सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी एवं मसिना मसिना नानीहरू, पल पल झन्झन गर्दै हाम्रो 7 दिनको सप्ताहको यो आनन्दको जुन एउटा सत्सङ्गको एउटा मिलनको उदय थियो आज, अब भोलि त यो मिलन यो सत्सङ्गको अस्ति पनि आज अस्ताचलमा पुगिसकेको छ भक्तजन। यो मिलन र बिछोड त संसारको रीत हो। भगवानले भन्नुहुँदैछ भागवतमा मिलाउनेवाला पनि म नै हुँ, वियोग गराउनेवाला पनि म नै हुँ। जहाँ वियोग हुन्छ त्यहाँ मिलन हुन्छ, जहाँ मिलन हुन्छ एक दिन वियोग पनि हुन्छ भक्तजन। र मिलन र वियोगको आज यो बीचमा छौँ आज हामी। त्यसकारणले भक्तजन, प्रथम त गणपतिको श्रीचरण, सम्पूर्ण देवी देवताहरूको श्रीचरण, भागवत भगवान, मेरा शिक्षा दीक्षा गुरुहरूको जन्मदात्री माताश्री, कर्मदाता पिताश्री, व्याससनासीन गुरुवर, यहाँ भएका मन्दिर गुम्बाहरू सबै सबैमा एवं आगन्तुक भक्तवृन्द, वयोवृद्ध ज्ञानवृद्ध शिक्षक शिक्षिकाहरू आफ्नो आफ्नो पदमा प्रतिष्ठित, महान पदमा प्रतिष्ठित हुनुहुन्छ। आज भक्त बनेर श्रोता बनेर यहाँ विराजमान हुनुहुन्छ। तपाईँहरू सबै सबैलाई यो पावन सत्रबाट न्यानो अभिवादन, हार्दिक स्वागत एवं सबैलाई राधे राधे, प्रेम प्रणाम, जय श्री राधे। भक्तजन, श्रीमद् भागवत महापुराणको महत्व हामी सुनिरहेका छौँ। पुराण भनेको के हो? पुरा न भवति इति पुराण। हामी पुराण पुराण भन्छौँ, पुरा न भवति कहिले पुराण हुँदैन। श्री नारायणको श्रीमुखबाट भगवान ब्रह्माले श्रवण यही गर्नुभयो। आज ब्रह्माद्वारा नारद, नारदद्वारा व्यासी, व्यासीद्वारा शुकदेव, शुकदेवद्वारा परीक्षितले भारतवर्षको पुण्यभूमि देवभूमिमा भाद्र महिनामा श्रवण गर्नुभएको भक्तजन। त्यसकारणले आज श्रीमद् भागवत पुराण, पुराण भनेको कहिले पनि पुराण हुँदैन। आज हामीलाई हिजोको पेपर आज पढ्न मन लाग्दैन, हिजोको न्युज पढ्न मन लाग्दैन, हिजो कुनै पत्रिका कुनै उपन्यास पढ्न मन लाग्छ त? हिजो अस्तिको पढ्न मन लाग्छ, अस्ति पढेको देखेको हेर्न पनि मन लाग्दैन। तर हेर्नुहोस् त पुराणमा हामी अस्ति कति सुन्यौँ होला भागवत आज यो मङ्पुमा भने आज हामी यत्र तत्र सर्वत्र श्रीमद् भागवत महापुराण यस्ता अनुष्ठानमा हामी किन आउँछौँ भन्दा पहिल्यै भन्नु पुराण भनेर हाम्रो किन कहिले पुराण, नयाँ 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 नवीन नवीन ज्ञान। म भक्तजन आज मेरो जीवनको अनुभव हो, मैले जुन दिन मेरो आमा बाबालाई श्रीमद् भागवत 2000 ईस्वी सन् 2000 को फेब्रुअरी 9 देखि 16 सम्म मेरो आमा बाबालाई एउटा आसनमा आसीन बनेर व्यासासनमा आसन प्रसरण गरेँ। तर आज पनि हिजो गुरुजीसँग कुरा गर्दै थिएँ, मैले आज भागवतमा नयाँ कुरा भेटेँ। र त्यस कारणले भक्तजन यहाँ नवीन नवीन ज्ञानहरू छन्, नवीन नवीन ज्ञानका धाराहरू छन्। अत्यन्त पावन निष्कपट धर्मको निरूपण गर्नुभएको छ भागवतमा। यहाँ कुनै कपट छैन, कुनै छल छैन, सबैको मङ्गल प्रार्थना गरिएको छ भक्तजन। सम्पूर्णको सम्पूर्णको मङ्गलको कामना गरिएको छ। त्यसकारणले आज हामीले श्रीमद् भागवत महापुराणका सन्देशलाई जब हामीले श्रवण मनन चिन्तन धारण गर्छौँ नि, हाम्रो जीवन जहिले पनि मङ्गलमय बन्छ। जीवनलाई सुन्दर बनाउने एउटा औषधि हो भागवत। जीवनको उपदेश सँगसँगै आज भागवतले जिउने कला अनि मृत्युलाई कसरी मङ्गलमय बनाउने 7 दिनको हाम्रो यात्रा छ भक्तजन। परीक्षित आज हामी नै हौँ, एउटा माध्यम मात्र परीक्षितको यहाँ हामीलाई कथामा जोड्नुभयो। परीक्षित भनेको परीक्षा, हाम्रो जीवन परीक्षै परीक्षा, परीक्षै परीक्षा, मानव जीवन एउटा परीक्षाको घडी हो भक्तजन। अब मानव बनेर आएर हामीले यहाँबाट उत्तीर्ण हुनु छ। अब हामी डिमोसन होइन, हामी प्रमोसन बन्नु छ। हामीले त्यो नाना प्रकारको 84 लाखमा दुःख बितायौँ, कस्ता कस्ता ती जीवहरू बन्यौँ, योनिहरू प्राप्त गर्यौँ। तर अब मानवबाट खस्यो अन्त डिमोसन भयो नि त होइन। हाम्रो पतन होइन, उत्थान। हामीले श्रीमद् भागवत महापुराणले हामीलाई पतन होइन उत्थान गर्न सिकाउनु भएको छ। र हामी जहिले पनि श्रीमद् भागवत महापुराणले हामीलाई प्रमोसन बन, तिमी अब मोक्षलाई प्राप्त गर। कति कष्ट विपत्ति सहेर तिमीले 84 लाख योनि बिताएर भगवानले गरुड पुराणमा भन्नुभएको सोपानम, यो चाहिँ मोक्षको सिँढी हो है भक्तजन।
अब यो मानव जीवन भारत भूमि देवभूमिमा प्राप्त गरेर पनि हामीले आफ्नो धर्म, कर्म, संस्कार, संस्कृति, कर्तव्य, लक्ष्य, मानव धर्मलाई जान्न सक्यौँ भने अब हाम्रो पतन अवश्य पनि छ। पतनको मार्गबाट बचाउनेवाला दिव्य सन्देश हो भागवत, जीवन उपयोगी सन्देश हो, मानव जीवनको शिक्षा हो भक्तजन भागवत। 18,000 मन्त्रहरूले सम्पूर्ण भगवानको संकीर्तन गरिएको छ यो भागवतमा, हामी सुन्दै थियौँ। त्यसकारणले भागवतले जहिले पनि आमाको सत्ता, मातृसत्ताको महिमाको गायन गर्नुभएको छ। जीवनमा कहिले पनि हामीले तीनटा मालाई नभुल्ने अरे भक्तजन। पुराणले यही भन्नुहुन्छ, बार बार उपनिषदहरूले यही भन्नुहुन्छ, वेदहरूले यही भन्नुहुन्छ, जसले तीनटा मालाई भुल्छ उसको जीवन अवश्य पनि अन्धकारमय बन्छ, उसको जीवन परलोकमा पनि सुख छैन, यो लोकमा पनि सुख छैन। तीनटा मा, पहिलो मा भनेको आमा, आमालाई याद गर्नुहोस्। जसले आमालाई बिर्सिन्छ, आमालाई भुल्छ, त्यसको जीवन जहिले पनि अन्धकारमय बन्छ। अर्को महात्मा, जसले जमिन दान दिनुभयो स्कुललाई, गुम्बालाई, कुनै पनि एउटा भवनहरू बनाउनको निमित्त, कुनै पनि एउटा वृद्धाश्रम बनाउनको निमित्त जसले जमिन दान दिनुभयो, जसले यस्ता महान यज्ञहरूको निमित्त एउटा महान विचार, महान भावना लिएर जसले पनि आज सहयोग गर्नुभएको छ, त्यस्ता महान आत्माहरूलाई कहिले पनि भुल्नु हुँदैन। अनि अर्कोमा, पहिलोमा आमा, दोस्रोमा महात्मा, तेस्रो परमात्मा। परमात्मालाई जब भुल्छौँ हाम्रो जीवन अमङ्गलमा परिणत बन्छ। आज बार बार यो सन्देश दिनुभएको छ, माँ बचपनको सम्हाल देती है सज्जनों। आमाले हाम्रो जीवनको त्यो आदि शुभारम्भको त्यो अवस्थालाई सुधार दिनुहुन्छ अनि महान आत्माहरूले हामीलाई एउटा प्रेरणा प्राप्त हुन्छ। युवा अवस्थामा हामी यत्तिकै आयौँ, माथिबाट आयौँ कि जस्तो हुन्छ अरे क्या, हामी सुन्दर सुन्दरी छौँ, घमण्ड आउँछ, तर एक दिन गात्रम सङ्कुचितम, अरे क्यों घमण्ड करते हो, सङ्कुचितम, एक दिन कुच्चिन्छौ, चाउरी पर्छौ, डल्लो पर्छौ, बधिरता आउँछ, आँखाको दृष्टि नष्ट हुन्छ, दाँतहरूले पनि छोडेर जान्छन्। त्यस्तो अवस्था हाम्रो सबैको आउँदैछ भक्तजन। त्यस कारणले त्यो समयमा ती महान आत्मा महात्माहरूको उपदेशद्वारा, ती महान आत्माहरूले गरेको कर्महरूबाट प्रेरणा प्राप्त गरेर हामीलाई त्यो युवा समय, त्यो एउटा युवा बेला हुन्छ नि, एउटा त्यो मध्य जीवनको मध्य भाग, त्यति बेला बिग्रियो भने बिग्रियो भक्तजन। त्यो मध्य भागमा चाहिँ नि जब हामीले यस्ता सत्सङ्ग प्राप्त गर्न सक्यौँ, कुनै पनि महान आत्माबाट प्रेरणा प्राप्त गर्न सक्यौँ भने हाम्रो जीवन पतनमा परिणत हुन्छ। अनि परमात्मा, हाम्रो अन्तिम परमात्मालाई बिर्स्यौँ भने त के हुन्छ, हाम्रो मोक्ष प्राप्त हुँदैन। हेर्नुहोस् अन्तिममा के भनिएको छ, अन्ते नारायण स्मृति। कति महान दर्शन हाम्रो हिन्दू दर्शन, हेर्नुहोस् त। अन्तिम प्रयाणमा मुखबाट राम, कृष्ण, बुद्ध नामको यदि उच्चारण गर्न सक्यौँ भने पनि हामीले त्यही धाम प्राप्त हुन्छ। जस्तो हाम्रो मति हुन्छ नि, जुन प्रकारको अन्त्य या मति सा गति, र हामीले जीवनमा परमात्मालाई पनि कहिले भुल्नु हुँदैन। जीवनको लाभ धेरै कमायौँ, घरमा नोकरी छ, पति पत्नीको छ, घर छ, व्यवस्था छ, छोरा छोरी, गाडी बङ्गला, यो हाम्रो प्रारब्ध अनुसार जीवनको एउटा लाभ हो, प्राप्त हुँदैछ एउटा लाभ हाम्रो जीवनको निमित्त यात्रामा। तर जीवनको सबैभन्दा ठुलो लाभ भनेको परमात्मालाई प्राप्त गर्नु हो भक्तजन। र हामीले यो लाभ प्राप्त गरेका छौँ, जीवन सुखमय एउटा अध्यात्ममा जोडिने सौभाग्य पायौँ, गुरु कृपा बनिरहेको छ। तर यो लाभ सँगसँगै परमात्मालाई प्राप्त गर्नु चाहिँ जीवनको सबैभन्दा ठुलो लाभ भनेर यहाँ प्रसारण गर्नुभएको छ। आज भागवतले प्रेमको शिक्षा दिनुहुन्छ। भागवतले आज आशीर्वादमक प्रेम यज्ञ भनिन्छ, कसैलाई तोड्ने, हप्काउने, अपमान गर्ने शिक्षा दिनुभएको छैन, प्रेम सन्देश बाँड्नु भएको छ भक्तजन। त्यस कारणले आज हामीलाई दिव्य शिक्षाहरूले सुसज्जित गराउनु भएको छ। आज हामी भन्छौँ नि फ्यामिलीको, हामीलाई फ्यामिली, हाम्रो फ्यामिली, हाम्रो फ्यामिली भन्छौँ नि। आज सन्तहरूले फ्यामिलीको यस्तो अर्थ गरेका छन्, त्यो फ्यामिली चाहिँ त्यो मात्रै अरे। हेर्नुहोस् है भक्तजन, मलाई त्यति इङ्ग्लिस त आउँदैन, प्रोनाउन्सिएसनमा गल्ती हुनसक्छ, प्रयास गर्छु। हजुरहरू विज्ञ हुनुहुन्छ, मङ्कोवासी त धेरै विद्वान हुनुहुन्छ है, मेरो प्रयास हो। मलाई गुरुजीले भन्नुहुन्थ्यो, जहिले सन्तहरूले भन्नुहुन्थ्यो, बेटा फ्यामिलीका अर्थ ये हे भन्नुहुन्थ्यो। अब एफ भनेको फादर हेर्नुहोस्, ए होइन त, FAMILY हुन्छ होइन त फ्यामिली।
एफ भनेको फादर, ए भनेको एन, एम भनेको मदर, ILY भनेको father and mother I love you अरे भक्तजन। हेर्नुहोस् है, अब फ्यामिली चाहिँ त्यो जसले आमा बाबालाई प्रेम गर्छ, सम्मान गर्छ, आमा बाबाको मातृदेव भव पितृदेव भवको उक्तिलाई जसले सार्थकता गर्छ। जुन घरमा आमा बाबाको सम्मान हुन्छ, जुन घरमा आमा बाबा प्रसन्न बन्नुहुन्छ, त्यो मात्र फ्यामिली हो भक्तजन। हामी फ्यामिली घुम्न गएको तर आमा बाबालाई छोडेर न फ्यामिली, not family, त्यो फ्यामिली हुन सक्दैन। सन्तहरूको अर्थ हेर्नुहोस् है फ्यामिलीको। हामी त फ्यामिली, हामी त्यो फ्यामिली भन्छौँ नि, अनि कहाँ बस्नुहुन्छ भनेर भन्दा आमा हामीसँग बस्नुहुन्छ भन्छौँ। अब हेर्नुहोस् है, पहिला आमा आउनु भएको कि बाबा आउनु भएको? अन्त आमा मैले सेवा गर्ने मौका पाएँ, म आमासँगै बस्छु भन्नु सक्नुहुन्न, म बाबासँगै बस्छु भन्दैनन् कसैले पनि। अहिले हामी चाहिँ आमा मसँग बस्नुहुन्छ नि, कतिले त मैले पाल्दैछु पनि भन्छन्। हेर्नुहोस् है, अब आहा, अध्यात्मदेखि वञ्चित छौँ हामी भक्तजन। आमा बाबाको सान्निध्यता, हजुरबाबा हजुरआमा, अजा अजी, बाजे बज्यूको जुन घरमा हुँदाखेरि जुन प्रकारको ऊर्जा प्राप्त हुन्छ नि, आमा बाबाको ओजेल, हजुरबाबा हजुरआमाको ओजेल पश्चात जति नै धन, जति नै सम्पत्ति, जति नै यो होस्, त्यो घरमा एउटा शून्यताको अनुभव गर्छु मेरो जीवन यात्रामा। त्यसकारणले आज हामीले यहाँ भएका उक्तिहरूलाई जहिले पनि हामीले ध्यान दिनुपर्छ। आज हाम्रा विद्वानहरूले अत्यन्त सुन्दर ढङ्गमा प्रस्तुत गर्छन् र जीवनमा एउटा अल्छी हुनु पनि जीवनको एउटा पतनको योग अरे, पतनको मार्ग हो। जीवनमा हामीले मानव जीवन प्राप्त गरेर नि अल्छी हुनु हुँदैन। अपवित्र एउटा विशुद्धतालाई धारण गर्नुपर्छ भक्तजन। त्यस कारणले भन्छन्, अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडिदिँदा जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा, अभ्यास श्रुति शास्त्रको नगरिँदा चिन्ता र सुर्ता लिँदा आयो घट्दछ मिल्छ झटपट सके संसारबाटै बिदा। गुणरत्नमालामा लेख्नु भएको दिव्य दिव्य सन्देशहरू पढ्नु होला है घरमा त्यस्ता पुस्तकहरू पनि। यति दिव्य ज्ञान छ नि, जीवन व्यक्ति मानवले जीवनमा अल्छी गर्यो। आज हेर्नुहोस्, टाइम is God, ईश्वर समय नै ईश्वर हो भन्ने एउटा जो छ नि सन्देश। आज हामीले खाने टाइम के हो, सुत्ने टाइम के हो, हाम्रो भगवानको ध्यान कति बेला गर्ने, यो दिनचर्यालाई नि हामीले जब एउटा धारण गर्छौँ नि हाम्रो जीवन धन्य बन्छ। आचरण डिसिप्लिन देखि चाहिँ ओझेल बन्दछ। जहाँ तहाँ खान्छ। अब खानपानको धेरै, अब मङ्कुवासी त धेरै सभ्य हुनुहुन्छ, खानपानको धेरै महत्त्व छ भक्तजन। जैसे खाए अन्न वैसे हे मन, जैसे पिए पानी सज्जन हो वैसे बोले बाणी। आज दुर्योधनको घरमा भीष्म पितामहले अन्न खाए कारणले गर्दाखेरि भीष्म पितामहलाई थाहा भएन कि द्रौपदी बुहारीको अपमान गर्नु हुँदैन, बुहारीलाई आज अपमान हुँदैछ, एक शब्द बोल्न सक्नु भएन। अन्नको प्रभाव हेर्नुहोस्, कलिकालमा त अन्नको प्रभाव धेरै नै हुन्छ। त्यस कारणले भोजन गर्दा कहिले नरिसाउनु। अन्न ही प्राण, अन्नमा प्राण छ कलिकालमा। अन्न लक्ष्मीको स्वरूप मानिन्छ भक्तजन। त्यस कारणले कहिले पनि खाँदा नरिसाउने। र अन्नको धेरै महत्त्व छ। जहाँ तहाँ खान्छ, जसले जहाँ सुकै खान्छ, अब सफा त होला तर शुद्ध चाहिँ छैन, विशुद्धता छैन। र जुन प्रकारको श्रुति शास्त्र हाम्रो धर्मशास्त्रको ज्ञान जस नगरिँदा अनि बेसी टेन्सन लिँदा सुर्ता लिँदा चाहिँ उसको जीवनको के हुन्छ भन्दा अत्यन्त रोगले प्रवेश गर्छ भन्नुहुँदैछ। आयु घट्छ भनेको त्यो हो नि त। अब आयु घट्छ, नाना प्रकारको हामीलाई चिन्ता लिनु हुँदैन, हार्ट एट्याकहरू पनि हुन सक्छ। यही उक्तिहरू त पहिले अहिले डक्टरले यही सल्लाह दिन्छ, बेसी टेन्सन नलिनु भन्नुहुन्छ नि। किन भन्दा हाम्रो ऋषिमुनिहरूले पहिले रिसर्च गर्नुभएको, हाम्रो ऋषिमुनिहरू बोल्नु त रिसर्च गर्नुभएका अनुभव प्रसारण गर्नुभएको पुराण आदिमा। त्यसैले भक्तजन यस्तो पावन सन्देशहरू छन्, हजुरले श्रवण गरिसक्नु भएको छ र तपाईँहरूको समय बेसी लिँदिनँ म। र आउनुहोस् अब केही क्षण हरिद्वारमा जाउँ। कार्तिक महिनामा शुक्ल पक्ष एकादशी, ठुली एकादशी भन्छौँ नि हामी। कार्तिक महिना तुलसी दामोदर भगवानको पूजन गर्ने पावन समय। त्यो समयमा नारदजीले भक्ति माताको निमित्त श्रीमद्भागवत महापुराणको समायोजना गर्नुभएको थियो, हामी सुनिरहेका छौँ।
कार्तिकको कठेङ्ग्रिने चिसो, त्यो एक प्रकारको गंगाबाट बहेको हावा जो सरर हावा चलिरहेको छ। श्री राधे पंक्षीहरू पनि आज च्यौं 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 गरिरहेका छन्। कस्तो परिवेश हेर्नुहोस् त। मृगहरू पनि छन्, गौ माताहरू पनि छन्, सुन्दर बेल वृक्षहरू छ, सुन्दर आज निमका वृक्षहरू छन्, सुन्दर सुन्दर अक्सिजन प्रदान गर्ने विशाल वृक्षको सान्निध्यता। आजको प्रसङ्गमा श्रवण गर्दै थियौँ। भगवानको पहिलो अवतारले आज आत्मदेव ब्राह्मणले पनि आज भगवानलाई प्राप्त गर्नुभयो। जुन घरमा पति र पत्नीमा प्रेम छैन त्यो घरमा अवश्य पनि अन्धकार हुन्छ। धुन्धुकारी आफ्नो पुत्रको गति धुन्धुली र आत्मदेव ब्राह्मणको कहिले पनि जीवनमा दुख सुखलाई कहिले पनि बाँड्न सक्नु भएन। पत्नीले पतिको दुःख नबुझ्ने, पतिले पत्नीको दुःख नबुझ्ने त्यो गृहस्थ आश्रममा निरस्ता छ भक्तजन। सबैभन्दा नजिकको साथी भनेको नारीको निमित्त पति हो भने पतिको निमित्त पत्नी हो, यहाँ सन्देश दिनुहुन्छ। अन्तमा कुलतमा लागेर जतासुकै खाने, के के खान्थ्यो खान्थ्यो आ धुन्धुकारीले नि आज ब्राह्मण पुत्र बनेर, अहिलेको युग त्यस्तै छ भक्तजन, खानपानले गर्दा अति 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 भएर आमा बाबाहरूले सन्तहरू के बताउँछन्, जीवनमा सन्तान हुनु भाग्यले सन्तान बन्छन् भने ती सन्तान चाहिँ सत्मार्गी छन्, आमा बाबाको वचन मान्छन्, नराम्रो गाउँ नराम्रो ठाउँ नराम्रो कर्म गर्दैनन्। जसको घरमा त्यस्ता परिवार चाहिँ सौभाग्यले मात्र मिल्छ भक्तजन। भाग्यले सन्तान प्राप्त हुन्छ भने सौभाग्यले सन्तानहरूले आचरणले युक्त बन्छन्। त्यो चाहिँ सौभाग्य हो जुनको सन्तानले गर्दा आमा बाबा सधैँ प्रसन्न हुन, धन कमाएर प्रसन्न होइन, तर जुन नानीहरूले संस्कार कमाएका छन्, जुन नानीले एउटा आफ्नो सम्मान गर्छन् आमा बाबालाई, त्यस्तो घर चाहिँ सौभाग्यले मात्र प्राप्त हुन्छ भक्तजन। अति आत्मदेव ब्राह्मणले पनि परमात्माले दशमस्कन्ध पाठ गरेर परमधाम प्राप्त गर्नुभयो। अगाडि प्रस्तुत गर्नुहुन्छ, पितर्यो परते तेन जननी ताडिता वृषम क्वपित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चे। हेर्नुहोस् उग्र भाव, धुन्धुकारी नामको असर हेर्नुहोस्। अब अन्धकार कर्म गर्ने, पिताजीको मृत्यु भए तर पनि आज मृत्यु जो पिताजीको जुठो बार्न पनि हिचकिचाउँछन् अहिलेको समाज, अनि घटाउनु पर्ने पनि भन्छन् अरे कता कता नि। त्यो चाहिँ सबै धुन्धुकारी भक्तजन। आमाले र बाबाले गरेको त्यो प्रतित्याग, त्यो बलिदान के हामी 13 दिनमा तिर्न सक्छौँ? कुनै कालो कमरामा बन्द गरेको छैन। एउटा निष्ठामा ब्रह्मचर्यमा बसेर एउटा विज्ञान छ यसमा भक्तजन। श्वेत कपडा लगाउने, नुन नखाने वैज्ञानिक आधार छ। नुन नखाँदा, नुन त कहिले नखानु भन्छ, त्यसले आरोग्यता प्रदान गर्छ भक्तजन। धेरै विज्ञ सन्देशहरू यहाँ विज्ञहरूले दिनुभएको छ। जुठो बार्न पनि मान्दैन त्यो धुन्धुकार। त्यस्तो प्रकारको कुकर्म गर्नेवाला बाबाको मृत्यु पश्चात उसलाई ढुक्क भएछ। अब त्यस्तो प्रकारको आजको समाज पनि कता कता त्यस्तै छ। जुन आमा बाबाले नानीहरूलाई आफ्नो एउटा संस्कार दिन चाहनुहुन्छ, समाजमा एउटा प्रतिष्ठित बनाउन चाहनुहुन्छ भन्दा अहिलेको नानीहरू लगाव छैन, आमा बाबाको महत्त्व थाहा छैन, सानीमा ठुल्यामा आफ्नो वरिपरिको कोहीसँग पनि प्रेम नै छैन भक्तजन, लगाव नै छैन। कति खुसी हुन्थ्यो पहिला सानी आमा ठुल्यामा आउँदा, मामा आउँदा, माइजू आउँदा, तर आज कोही पनि त्यसमा त्यो प्रकारको परिवेश नै आज हराएर गएको छ। जुन प्रकारको आफ्नोपन वसुधैव कुटुम्बकम भन्ने उक्तिलाई आज आफ्नोपन नै झल्किरहेको छैन। आज आमालाई के गरेछ, बाबाको देव पश्चात जननी ताडिता विषम, आमालाई त नि आगोको अगुल्टै अगुल्टाले कुटेछ। धुन्धुलीलाई आजको युगमा आमालाई हात उजाउने, बाबालाई हात उजाउने, मुख लाग्ने समाज आज कता कता देख्छौँ। मलाई लाग्छ मङ्पुमा त यो छैन, यो परिवेश छैन। हामी देख्छौँ कता कता कमान एरियातिर, कता कता प्लेन साइड त कथामा गुरुजी आज छोराले धकेलेर आज इत्यादि इत्यादि खानपानको प्रभाव पनि अब भक्तजन। अन्तमा के भन्छ, यदि धन सम्पत्ति दिए होइन भने तँलाई आगोको अगुल्टाले हिँडाएर मार्छु भन्न थाल्यो। धुन्धुलीले पश्चाताप गरे, आज भगवानले मेरो श्रीमानले दिनुभएको पावन भगवानको प्रसाद मैले ग्रहण गरेको थिएँ भने मेरो पनि गोकर्ण जस्तो आमालाई सम्मान गर्ने, बाबालाई सम्मान गर्ने, धर्मशास्त्रमा आस्था विश्वास राख्ने मेरो पुत्र हुन्थ्यो। तर आज मैले आफ्नो दिदीको पुत्र आफ्नो पतिलाई आँखा छलेर पेट लुगामा उदरमा कपडा बाँधेर आफ्नो पतिलाई आँखा छल्दा त्यसको जैसे करणी वैसे भर्नी पश्चाताप गरिन्। अनि अन्तमा अत्यन्त दुखित बन्यम कुपे पात कृतौ रात्रौ, अति भ मार्छ कि भन्ने डर भएर क्या, अब यसको हातबाट मर्नुभन्दा बरु आत्महत्या गर्छु भनेर धुन्धुलीले कुहामा राति गएर हाम फालिन् भक्तजन। हेर्नुहोस्, आजको त्यस्तो बाध्यता बनाउँछन् अहिलेको नानीहरूले, जुन प्रकारको अध्यात्मदेखि वञ्चित खानपानको असरले गर्दा आज समाजले यो भोगिरहेको छ। त्यस्तो धुन्धुकारी जस्तो सन्तानहरूको योग नबनोस् भनेर यो सन्देश दिन चाहनुहुँदैछ। अन्तमा भक्तजन धुन्धुलीले पश्चाताप गर्दै गर्दै मृत्यु भयो। गोकर्णजी तीर्थयात्रामा हुनुहुन्थ्यो, अत्यन्त दुखित बन्नुभयो। आफ्नो आमाको मृत्युको समाचार सुनेर अत्यन्त दुखित बन्दै भन्दै धुन्धुकारीले विचार गर्यो। अब के विचार गर्छ धुन्धुकारीले भन्दा, अब आमाको पनि कुनै महत्त्व छैन, आमा बाबाको महत्त्व थाहा नहुने, कुनै असर नै छैन आमाको, त्यस्तो प्रकारको आज कुवामा हाम फालेर आफ्नो मृत्युलाई प्राप्त गर्नुभयो। अनि पाँचवटा कुलटा गणिकासँग सम्पर्क गर्छ। घरको धन सम्पत्ति सबै उडाएको थियो, चौर डरलाग्दो डकेट गर्न लाग्यो। परनारीहरूको प्रति उसको आकर्षण बन्यो। अन्तमा गएर भक्तजन यति साह्रो धन सम्पत्ति लुट्यो। अनि त्यही गणिकाहरूले विचार गरे, अब एक दिन त चोर जस्तै भने पुलिसको हातमा पर्छ, सिपाहीको हातमा पर्छ, यत्रो धन सम्पत्ति पनि आज त्यही सिपाहीहरूले सरकारले लान्छ, हामी पनि पक्रा पर्छौँ, बरु यसलाई त मार्नुपर्छ भनेर भक्तजन आज एउटा षड्यन्त्र रचेछन्। जहिले पनि राति 11 बजी 12 बजी आउँथ्यो, राति हिँड्नु राम्रो होइन, ढक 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 गर्छ दैलो। धेरै त्यो दिन चाहिँ यति साह्रो धन सम्पत्ति आफ्ना गणिकाहरूलाई, पाँच पत्नीहरूलाई प्रसन्नताको निमित्त ल्याएर आएको रहेछ। कति कति डकेट गरेर खुसी हुँदै हुँदै भित्र प्रवेश गर्यो, प्रवेश गरेर भोजन गर्यो। पहिले षड्यन्त्र रचेका थिए यसलाई मार्नुपर्छ भनेर। थाकेको थियो, गलेको थियो, अब यस्तो निदा जस्तो भएको थियो, पक्का निदायो होला भनेर ती गणिकाहरूले पासम कण्ठे सुप्तम रश्मिभिः आज डोरीद्वारा चाहिँ गलामा पासो बाँधिदिए भक्तजन। पासो बाँधेर तानेको तानै गर्छन् डोरीले, सपना जस्तो बन्यो उसलाई धुन्धुकारी त्यति बेला। तर भक्तजन पापी पुरुषको आमा बाबालाई सताउने, समाज सताउनेको प्राण हतपत जाँदैन। यति साह्रो तान्दा पनि त्यसको प्राण नै हुँ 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 गर्छ, प्राण नै डराए। अब यसले आमालाई छोडेन, बाबालाई हात लगाउने, आमालाई कुट्ने, बाबालाई कुट्ने, समाजलाई सताउने डरलाग्दो डाकु समान छ यो धुन्धुकारी। यहाँबाट उम्क्यो भने त हामी पाँचजनालाई पनि छोड्दैन भनेर विचार गरेछन्। अब अग्नि ज्वाला तप्तम गार समूहास्य तन्मुखम विविचिक्षुपुः। अनि अब यसलाई केही न केही उपाय गर्नुपर्छ भनेर अलिक पर दन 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 गर्दै गरेको आगोको अगुल्टा रहेछ, आगोको कोइला जान्नुहुन्छ नि, कोइला ल्याएर आ गर्दै त्यो डोरीले घाँटीमा तान्दा प्राण जान सकेको थिएन। अघि आमालाई आगोको अगुल्टाले हिर्काएको थियो नि त, त्यस्तै प्रकारले तडपिँदै तडपिँदै अन्तमा लगेर अङ्गार हालिदिए, कोइला मुखमा हालिदिए, तातो कोइला ल कस्तो भयो होला, तडपिँदै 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 अन्तमा प्राणान्त बने भक्तजन। त्यस कारणले जैसे करणी वैसे भरणी। र हामीले पनि आफ्नो आमा बाबा बाजे बज्यू अजा आजीलाई सम्मान गरौँ। यदि हामी जसलाई सम्मान गर्छौँ सम्मानीय वन्दनीय पूजनीय बन्छौँ। यदि हामीले जस्तो प्रकारको ट्रिट गरेका छौँ, व्यवहार गरेका छौँ आमा बाबामा, हामी पनि एक दिन आमा बाबा बन्छौँ, हामी पनि हजुरबाबा हजुरआमा बन्छौँ, ग्रान्ड फादर ग्रान्ड मदर बन्छौँ। र हामीले कर्म चाहिँ राम्रो गर्नु, जस्तो रोपेको छौँ त्यही नै फल्छ भक्तजन। समय व्यतीत बन्दै गयो, विचार गरे अब के गर्ने त, गनाउँछ यो, अब समाजले थाहा पाउँछ भनेर घरमै गड्डा खनेछन् क्या, भित्र नै घरभित्रै, अनि लगेर त्यहीँ पुरिदिए। समाजले सोध्दैछ खोइ धुन्धुकारी, किनकि समाजमा के एउटा प्रतिष्ठित व्यक्ति समाजसेवीको खोजी हुन्छ नि। यति बोबा आउनुहुन्थ्यो, साह्रै राम्रो हुनुहुन्थ्यो समाजसेवी, कि डरलाग्दोदेखि जो डाकु छ समाजलाई तडपाउँछ त्यसको खोजी हुन्छ अरे, ढुक्क भए एक दुई दिन छैन भन्ने हुन्छ। ती नारीहरूले के भने, कहाँ जानु धुन्धुकारी, कहाँ गयो भन्दा विदेश जानु भएको धन कमाउन भनेछन्। हेर्नुहोस्, आज हामीले भारतमै परमात्माले नुहाएको, परमात्माले खेलेको, परमात्माले रमाएको पावन भूमिकै आफ्नो जननी जन्मभूमि आफ्नै जन्मभूमिमा हामी रमाउन सकौँ। कति चेलीबेटीहरू आज विदेशमा गएर एउटा होला घरको व्यवस्थाले गर्दाखेरि, तर आज नारी समाज गएर विदेश गएर कति अपमान सहनु परिरहेको छ। नारीलाई सम्मान गर्ने हाम्रो भारत भूमि सहित त्यहाँ अपमान पनि हुन्छ होला। ढिँडो रोटो खाउँ, आफ्नै देशमा आफ्नै जुन भूमिमा फलेको खाउँ, आफ्नै भूमिमा उम्रेको पानी खाउँ, जीवन कति छ र भक्तजन, पैसा रुपियाँले त आज भारत भूमिमा आज विदेशका व्यक्तिहरू पनि भारतमा रमाउन चाहन्छन् भने आज त्यो कतिलाई होला, अब एउटा बाध्यता पनि होला, तर जस्तै जे भए पनि आफ्नै भूमिमा हामी रमाउन सक्नुपर्छ भन्ने सन्देश दिनुहुँदैछ यहाँनिर। समय बित्दै गयो भक्तजन, अब त्यसको काज क्रिया भएन नि त। डरलाग्दो त्यो चाहिँ धुन्धुकारी हो आत्मा महान प्रेत कुकर्म त, कुकर्मको कारणले गर्दाखेरि डरलाग्दो प्रेत आत्मा भयो। त्यही घरको वरिपरि वरिपरि घुम्छ। कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत। गोकर्णजीले पनि केही समय पश्चात आफ्नो दाजु धुन्धुकारीको मृत्यु भएको समाचार तीर्थमा सुन्नुभयो। तीर्थयात्रामा दाजुको अर्धदेही क्रियाहरू प्रार्थना गरिदिनु भयो। तसकारण भक्तजन आज समय बित्दै गयो बित्दै गयो, आज त्यो डरलाग्दो प्रेत आत्मा भयो कुकर्मले गर्दाखेरि। गोकर्णजीले जननी जन्मभूमि जननी र जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि श्रेष्ठ हो भनेर भगवान रामले भन्नुभएको छ। भक्तजन आफ्नो जन्मभूमिलाई कहिले नभुल्नु, आफ्नो आमालाई कहिले नभुल्नु, बाबालाई कहिले नभुल्नु। यही सन्देश मातृदेव पितृदेव। एक दिन त जे भए पनि आफ्नै गाउँमा आउँछु भनेर बनारस वृन्दावन पढेर आउँदै हुनुहुन्थ्यो। रात्रिको समय भयो, कसलाई दुःख दिने र आफ्नै घरमा बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, दाजुको पनि ओझेल भएछ केही महिना अगाडि। आफ्नै घरमा बस्छु भनेर जानुभयो। जाँदा जाँदा रातिको 12 बजे दुईटा काँटा जोडियो। रात्रिको समय परम सन्त योगी हुनुहुन्थ्यो, महान हृदयकोले सुसज्जित हुनुहुन्थ्यो, महान आत्मा हुनुहुन्थ्यो। जब यसो थाक्नु भएको थियो, निश्चित दर्शयामास महारौद्रतरम वपुः। त्यो रात्रिको समयमा त डरलाग्दो एउटा रूप देख्नुहुन्छ अगाडि। अचम्मित भन्नुभयो, के होला नि यो, के देख्नुभयो? सकिन मेत सकिन हस्ते सकित महिषो भवत। आफू सुतेको त्यही घरभित्र अलिकति छेउमा त डरलाग्दो भेडो भ्या भ्या गर्छ, डरलाग्दो अगाडि छक्क पर्नुभयो। एकछिन हेर्दै हुनुहुन्थ्यो, त्यहाँनिर त एउटा डरलाग्दो हात्ती चिथार्दछ, हात्ती डरलाग्दो हात्ती देख्नुहुन्छ। फेरि यसो हेर्नुहुन्छ, एउटा जुन प्रकारले आज भैँसी देख्नुहुन्छ, घरि अग्निको ज्वाला देख्नुहुन्छ, गर्दै गर्दै भक्तजन कहिले त मुकुट लागेको इन्द्र जस्तो पनि देख्नुहुन्छ। अत्यन्त धैर्यतालाई परिचय दिनुभयो, विचार गर्नुभयो, यो पक्का पनि किन शास्त्रको अध्ययन गर्नुभएको थियो नि त। शास्त्रमा यो चाहिँ रातिको समय, यो कुनै प्रेत आत्मा भड्केको आत्मा होला। धैर्यताको परिचयलाई आफूले पनि धैर्यताको परिचय दिँदै दिँदै यो विपरीत रात्रिको समय यो के हो त भनेर आफ्नो हेर्नुहोस्। गङ्गाजलको महत्त्व, गङ्गाजल घरमा राख्नु होला है, राख्नु होला घर गङ्गाजल कुश घरमा राख्नु होला, चट्याङ वज्र त्यो नकारात्मक ऊर्जाले प्रवेश गर्दैन, सधैँ राख्नु होला भक्तजन। तिलजौ आफ्नो हातमा कमण्डलुको जुन पानी थियो गङ्गाबाट आउनुभएको हरिद्वारबाट, अनि त्यही गङ्गाको पानी अभिसिञ्चन गर्नुभयो। अनि अभिसिञ्चन गर्दा त्यहाँबाट एउटा स्पष्ट आवाज चाहिँ आएन, हुँ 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 आयो। फेरि पनि गङ्गा जल प्रक्षालन जुन अभिषेक गर्नुभयो। अभिषेक गर्ने बित्तिकै त्यस समयमा प्रश्न सोध्नु भएको थियो, को तपाईँ रात्रिको समयमा यसरी आज दुःख दिने को तपाईँ भनेर जुन प्रकारको परिचय माग्नु भएको थियो आज गोकर्णजीले, त्यति बेला त्यो प्रेत आत्माले भन्छ अगाडि गएर, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः। अरे गोकर्ण भैया, अरे भाइ, म तिम्रो दाजु हुँ, म धुन्धुकारी हुँ। छक्क पर्नुभयो, अरे कस्तो आवाज, के यस्तो स्पष्ट आवाजमा भन्दैछ म धुन्धुकारी हो। दाजु तपाईँको यस्तो गति कसरी भन्दा मैले आमालाई कुटेँ, बाबालाई कुटेँ, कहिले बाबा आमालाई सुख दिन, समाजलाई धेरै दुःख दिएँ, मैले खानेकुरा पनि के हो खानेकुरा मैले जान्न सकिनँ, के के खाएँ खाएँ मैले। त्यस कारणले आज मेरै आफ्नो जसलाई प्रसन्न पार्न गणिकाको साथमा मैले सम्बन्ध गाँसेँ, त्यो गणिकाहरूले आज मलाई तडपाई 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 मारे, अनि अन्तिममा मलाई यसरी घरभित्रै खनेर पुरिदिए। हेर्नुहोस्, भातृको प्रेमको उदय भयो। रात्रिको समय भातृ स्नेह बिना नरोधन बिना विद्या बिना मानव, भातृ भातृमा प्रेमको उदय छैन भने न भातृ एउटै गर्भबाट जन्मेको के साथ लाग्दो भयो। धुन्धुका गोकर्णजीलाई त रुन पो आएछ दाजुको अवस्था गतिलाई देखेर, हे दा भाइ मलाई उद्धार गर, अब उद्धार गर भनेर अन्वय विनय गर। दाजुको दुःख भाइले बुझ्नुपर्छ, भाइको दुःख दाजुले। भातृ प्रेम राम लक्ष्मण भरत शत्रुघ्न जस्तो प्रेमले हामी त्यस्तो प्रकारले जोडिनुपर्छ भक्तजन। यहाँनिर धुन्धुकारीलाई भन्नुभयो, हे दाजु तपाईँको यस्तो प्रकारको गति कसरी भयो? मैले त धेरै श्राद्ध कर्महरू पनि गरेँ। तदर्थम गया पिण्डो मया दत्तम विधानतम तत्कथम नैव मुक्तोसि ममाश्चर्यमिदं महत। आश्चर्य लाग्यो, मैले गया पिण्ड गरेँ, बद्री केदार गएँ, सम्पूर्णमा मैले दान पुण्य गरेँ, तर पनि तपाईँको मुक्ति भएन दाजु भन्ने बित्तिकै भक्तजन त्यति बेला भन्छ, त्यो प्रेत आत्माले भन्छ, होइन होइन, तपाईँले यदि श्राद्ध कर्म नगर्नु भएको हाम्रो भेट पनि हुने थिएन। त्यही श्राद्ध कर्मले भेट चाहिँ भयो, तर मेरो मुक्ति हुने मैले कर्म नै गरेको छुइनँ। हेर्नुहोस् है, श्राद्धले पनि बिस्तार बिस्तार योग बन्दै बन्दै जान्छ। यदि तपाईँले गरेको श्राद्धले त आज तपाईँ र मेरो भेट भयो, नभए आज म सधैँ नै तडपेर प्रेत आत्मा भएर मेरो मोक्षलाई कहिले पनि प्राप्त गर्न सक्ने थिएन। हे दाजु, हे भाइ, मलाई उपाय गर, मलाई बचाऊ। हेर्नुहोस् है, प्रेत आत्मा भड्क्यो भने पानी देख्छ पानी खान पाउँदैन, अन्न देख्छ अन्न खान पाउँदैन। र घर वरिपरि प्रेतको दोष छ भने त्यस्तो हुन्छ रे। घरमा दुःख कष्ट सपना बिग्रिने प्रेतहरूले जो आफ्ना परिवारमा भड्केका आत्माहरू छन् त्यस्तो हुन्छ। र श्रीमद् भागवत महापुराणले चाहिँ सबै भड्केका आत्माहरूलाई पनि परम गति प्रदान गर्ने श्रीमद् भागवत महापुराण अनुष्ठान यहाँ प्रस्तुत गर्नुभयो। विचार गर्नुभयो अब के गर्ने दाजु, मेरो त सताम सतश्राद्धैन मुक्तिश्चेत असाध्यम मोचनम तव, मेरो त 100वटा गया श्राद्ध गरेर म तर्न सक्दिनँ भन्दा भन्नुभयो, ठिकै छ, तपाईँ आफ्नो स्थानमा जानुहोस्। आफ्नो दाजुभाइको गफ हुँदै हुँदै बिहान भयो, रिमरिमे उज्यालो भयो, सूर्यलाई प्रणाम गर्नुभयो, ब्रह्म मुहूर्तमा उठ्नुभयो। गोकर्णजीले विचार गर्नुभयो, कसलाई सोध्ने त अब, यस्तो प्रकारको मेरो दाजुको गति भएकोलाई मुक्ति केले प्राप्त हुन्छ, मेरो दाजुलाई मोक्ष प्राप्त कसरी हुन्छ भन्ने सत्सङ्कल्प लिनुभएका आफ्नो दाजुको दुःखमा आफू दुखी बनेर बिहान उठेर भगवान सूर्यको नमस्कार गर्नु। होइन, विज्ञान चाहिँ भिटामिन डी को कमी हुन्छ भने सूर्यको नमस्कार गर्ने ऋषिमुनिहरूले सिकाए। भिटामिन डी को धेरै कमी छ अहिले हाम्रो समयमा। समयमा उठ्दैनौँ हामी, 9 बजी, 11 बजी, 12 बजी उठ्ने त्यस्तो पनि समाज छ कता कता, होइन। ब्रह्म मुहूर्तमा उठ्नुहोला भक्तजन, सूर्यलाई नमस्कार गर्नुहोला। 12 सूर्य द्वादश नमस्कार, अनि हात जोड्नुभयो, भगवान सूर्य नमस्कार गर्नुभयो। तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दुरतं सूर्य स्फुटमित्यवभासत। तुभ्यं नमः जगत साक्षिन्, हे जगत साक्षी, हे अन्नका दाता, हे जगतका साक्षी, तपाईको श्रीचरणमा मेरो कोटि कोटि वन्दन छ। मलाई यति नै बताइदिनुहोस्, अब मेरो दाजुको यस्तो प्रेत आत्मा भड्केको छ, मेरो दाजुको आत्मा भड्किरहेको छ, कसरी मुक्ति हुन्छ, मुक्तिको उपाय बताइदिनुहोस्। तपाईँ त सूर्य हुनुहुन्छ नि त, तपाईँ नपुगेको ठाउँ कहाँ छ होला र यस्तो प्रकारको आत्माहरूको मुक्ति कसरी हुन्छ भनेर अनुभय विनय गर्दा भगवान सूर्यले भन्नुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनं कुरु इति सूर्यवचं सर्व धर्मरूपं तु विश्रुतम्। अरे गोकर्ण विद्वान, श्रीमद् भागवत सप्ताह महायज्ञ पितृमोक्ष प्रेत आत्मा उद्धारणार्थम श्रीमद् भागवतको 7 दिनको यज्ञ गर्नुहोस् तपाईँले भनेर भगवान सूर्यले स्पष्ट रूपमा बताइदिनु भयो। गोकर्णजी गदगद भन्नुभयो अनि आफ्नो बिहान उज्यालो भयो, गाउँ समाजलाई सबैलाई भन्नुभयो, यस्तो गति भएछ मेरो दाजुको। सम्पूर्ण वृत्तान्त रात्रिमा घटेको घटनालाई पस्किँदै जानुभयो समाजका विज्ञ व्यक्तिहरूलाई। गोकर्ण जस्तो विद्वानको मुखारविन्दबाट प्रवचन सुन्न उत्सुकता लिएर गाउँ समाज पनि उत्साह थियो, प्रतीक्षा थियो, हाम्रा एउटा गाउँमा पनि एउटा विद्वानको उदय भयो भन्ने भावना लिएर कृतकृत्य बनेकाहरूले आज एउटा मण्डपको आयोजना गर्नुभयो, मण्डप सजाउनु भयो। श्रीमद् भागवतको मुक्तिको कामना आफ्नो दाजुको निमित्त भक्तजन आषाढ महिना रहेछ त्यो समय, गुप्त नवरात्रको समयमा आज जुन साउनको शिवरात्रिभन्दा अगाडिको पक्षमा आषाढ शुक्ल पक्ष नवमी तिथिको दिन अष्टमीमा नान्दिक श्राद्ध आभ्युदयिक श्राद्धहरू गरेर आज श्रीमद् भागवत महापुराणको प्रवक्ता बनेर व्यासमा विराजमान बन्नुभयो। गाउँ समाज आए गोकर्णजीका सम्पूर्ण गाउँ समाज पनि विराजमान बन्नुभयो। भक्तजन श्रीमद् भागवत पुराणको आफ्नो दाजुको मुक्तिको प्रेत आत्माको मुक्तिको कामना गर्दै श्रीमद् भागवतलाई शुभारम्भ गर्नुभयो। पहिलो श्लोकको उच्चारण गर्नुभयो, जन्मादिश्य यतोन्वयादितर सारथि स्वभिज्ञ स्वराट्तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदसँग जोड्नु धीमहि सत्य स्वरूप ब्रह्मको स्वराट स्वरूपको चिन्तन गर्नुभयो, जसले संसारको संरचना पालन अनि संहार गर्नेवाला त्यस्ता परमप्रभु जो चाहिँ सत्य हुनुहुन्छ, त्यस्ता परमात्माको वन्दना गर्दै गर्दै अन्तको श्लोकलाई उच्चारण गर्दै पहिलो दिनको कथा पूर्ण भयो। अब त्यो अघिको आत्मा भड्केको धुन्धुकारी चाहिँ एउटा सात आँखा भएको बाँस रहेछ, त्यहाँ आएर बसेको रहेछ।
कहीँ ठाउँ थिएन, अब कहीँ बस्नै थियो, गएर सात आँखा भएको बाँसमा बस्दै कथा भन्दै जानुभयो। ठ्याङ्ग पड्किन्छ क्या कथा सकेको दिन पहिलो। यसो हेर्नुहुन्छ के को आवाज आयो, थाहा भयो। दोस्रो दिनको कथा पूर्णता भयो, फेरि पनि त्यस्तै आवाज आउँछ। तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सप्तम दिनको जब कथा पूर्णता भयो, नाम संकीर्तन भागवतको अन्तिम श्लोकको उच्चारण गर्नुभयो। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम। अन्तिम श्लोकलाई उच्चारण गरेर जब नमन मात्र गर्नुभएको थियो, भक्तजन त्यो धुन्धुकारी त प्रेत आत्माबाट मुक्ति बनेर यहाँनिर दिव्यम रूपधरो जातम तुलसी दाम मण्डित। श्रीमद् भागवत महापुराणको मण्डप अगाडि यति सुन्दर जुन प्रकारको प्रेत योनिबाट छुटेर दिव्य रूप धारण करके सबके सामने प्रकट हुआ। बोल गोकर्ण जी महाराज की। कस्तो थियो पीताम्बर धारण गरेको, दिव्य रूप धारण गरेको, सुगन्ध मालाले तुलसी मालाले अलंकृत बनेर त्यस्तो प्रकारको मुकुट कुण्डल लगाएर त्यस्तो प्रकारको दिव्य रूपमा आज हामीलाई दिव्य बनाउने भक्तजन भागवत भनेको हाम्रो जुन प्रकारको त्यो प्रेत योनि दुःख पाएकोलाई सुखमा परिणत गर्ने अनि हामीलाई दिव्य रूपमा परिणत गर्ने अत्यन्त सुन्दर साधन हो भागवत। हात जोड्दै धन्य धन्य गोकर्णजी भाइलाई प्रणाम गर्दै गर्दै ननाम भ्रातनम गोकर्णम इति चाब्रवीत। आहा, तपाईको एउटा दाजुभाइको प्रेमको उदयले हेर्नुहोस्, जहाँ दाजुभाइको प्रेम छ नि त्यहाँ ईश्वरको वास हुन्छ। तपाईले मलाई यदि प्रेम गर्नुभएको थिएन भाइ, आज म मुक्ति हुने थिएन नि। त्यस कारणले गर्दा आज तपाईले गर्दा मलाई मुक्त गरिदिनु भयो। धन्य भागवती वार्ता, धन्य धन्य श्रीमद् भागवत महापुराण सप्ताह यज्ञ पितृमोक्ष आशीर्वाद यज्ञ। म जस्तो प्रेतलाई पनि आज मेरो पीडालाई पनि विनाश गर्ने वाली श्रीमद् भागवत कथा धन्य धन्य भन्दै आज भागवतको महिमाको वर्णन गर्दै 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 आनन्दको साथमा अगाडि देख्नुभयो। अचम्म एउटा चमत्कार भयो। आकाश मार्गबाट एउटा विमान आउँदैछ। गोकर्णजीले हेर्दा हेर्दै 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 कथाको त्यो भाग आषाढ महिनामा लगाउनु भएको पूर्णिमाको दिन थियो रहेछ। कथाको समाप्तिको दिन हेर्नुहोस् अब गुप्त नवरात्रको पूर्णिमाको तिथिको दिन नवमीदेखि आज अन्तिम पूर्णिमाको तिथिको त्यो सायं सत्रमा एउटा विमान आयो। गोकर्णजी अचम्मित भन्नुभयो, यसो हेर्नुहुन्छ, छक्क पर्नु, एउटै मात्र विमान छ। श्रोताहरू तपाईँहरू धेरै हुनुहुन्थ्यो, उत्साह उमङ्गले आस्था विश्वासले हजुर जस्तो श्रोता नि अब तपाईँहरूको जुन एउटा भाव देखेर म पनि धेरै प्रसन्नित छु भक्तजन। यो त श्रोता सबैतिर पाइँदैन कथा सुन्ने, भजन नै भजन होइन चाहिन्छ भजन पनि, तर यहाँका वाचनलाई तपाईँहरूले जुन एउटा सश्रद्धाले, एउटा आस्थाले, एउटा जिज्ञासुले सुन्नुहुँदैछ नि, यस्तो भक्त हामी बिरलै प्राप्त हुन्छ भक्तजन। भन्नुभयो अत्रैवं बहवः सन्ति श्रोतारो मम निर्मलाः। अरे भगवान की प्रिय पार्षदों, हमारे अनेकों शुद्ध हृदय श्रोतागण यहाँ बैठे हुए हैं, लेकिन आप एक ही विमान लेकर क्यों आए? किन एउटा मात्र विमान लिएर आउनुभयो भन्ने बित्तिकै भगवानका पार्षदहरूले भन्नुभयो, अरे मानद, यो चाहिँ फलभेदको कारणले गर्दाखेरि हो। कति आउनुभयो, केवल गुरुजी कस्तो हुनुहुन्छ, कस्तो बोल्नु हुँदो रहेछ, पण्डाल कस्तो छ, सङ्गीत कस्तो छ, इत्यादि इत्यादि नि। त्यो भावले पनि हामी आएका हुन्छौँ, मनोरञ्जनात्मक भावनाले। तर धुन्धुकारीले चाहिँ आत्मरञ्जन 7 दिनसम्म केही नखाइकन एउटा बाँसको आँखामा बसेर, बाँसको फेदमा बसेर कथा श्रवण गरेको कारणले गर्दाखेरि आज उहाँको श्रवण मनन चिन्तन धारणले गर्दाखेरि आज धुन्धुकारीलाई मात्र हामीले विमान लिएर आएका छौँ भन्ने बित्तिकै अरूले सुनिरहेका थिए त्यो दृश्य, त्यो घटना देखे नि त, हामीले त्यत्रो 7 दिन गुमाएछौँ। भागवत त दुर्लभ हो एकछिन पनि, यस्तो अपूर्व रस रूपमा हामीले त साँच्ची नै हो नि त। कतिले के भावले सुन्यो, कतिले कस्तो प्रकारले सुन्यो, कतिले बोलाइदिएको छ पुग्नुपर्छ भन्ने लागेका थियौँ। होइन होइन, यो चाहिँ हामीले फेरि सुन्नु पर्यो। गोकर्णजी अब हामी पनि त्यसरी नै सुन्छौँ भनेर अनुभव विनय गरे गोकर्णजीलाई। हेर्दा हेर्दै गोकर्णजीलाई पार्षदले भन्नु, तपाईँले चाहिँ भगवान् गोविन्द श्रीकृष्ण नै आउनुहुनेछ लिन भन्दा गदगद भन्नुभयो, म एक्लै जाँदिनँ। कस्तो सन्तको हृदय हेर्नुहोस् त, भगवान् आएर लाँदाखेरि गोकर्णे जानुहुन्थ्यो नि, होइन मेरा गाउँवासीलाई सबैलाई भगवान्को दर्शन गराउँछु, सबैलाई नै गोलोक धाम लिएर जान्छु भनेर फेरि अर्को महिना श्रावणको महिना शुक्ल पक्षमा नवमी तिथिदेखि लिएर राखी पूर्णिमासम्म श्रीमद् भागवत महापुराणको पुनः आयोजन गर्नुभयो भक्तजन। अनि जब पुराणको आयोजन गर्दै गर्दै जब पूर्णता भयो, विमानै सहभक्तै सबैको निमित्त भगवानको पार्षदले विमानहरू लिएर आउनुभयो। भगवान पनि पाञ्चजन्य ध्वनिम, भगवान पाञ्चजन्य शङ्खलाई भगवानले उद्घोष गर्दै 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 पीत कौशेय वाससह पीताम्बर धारण गर्नुभएका, किरीट कुण्डली सुशोभित हुनुभएका भगवान त्यहाँनिर प्रकट हुनुभयो। बोल हरि अवतार भगवान की। अनि भगवानले गोकर्णजीलाई अङ्गालो मार्नुभयो, आलिङ्गन गर्नुभयो भक्तजन। अनि गोकर्णजी पनि जसरी भगवानले साकेत धाम लिएर जानुभएको थियो राम अवतारमा, त्यस्तै प्रकारले भगवानले पनि आज गोकर्णको साथमा त्यहाँ भएका सबैलाई लिएर जानुभयो। हेर्नुहोस् भक्तजन, भागवतको महिमा, भागवतको जुन प्रकारको महत्व, यसको शक्ति हेर्नुहोस् त। आज धुन्धुकारी पनि त्यस्तो पनि तरन तारण भयो, गोकर्णजीले पनि भगवानलाई प्राप्त गर्नुभयो। र आज ती श्रोताहरूले पनि र सबैभन्दा यहाँ उदाहरण दिनुहुन्छ, प्रमाण दिनुहुन्छ, भागवतले दुःख निवृत्ति हुन्छ। हेर्नुहोस् त, भक्ति माताको कति दुःख थियो परिवारमा, भागवतले नै सुख प्रदान भयो। आज त्यो भुलेको तडपेको आत्माहरू त्यो मोक्ष हुन्छ अरे भागवतले। प्रमाण हेर्नुहोस् त, धुन्धुकारीको प्रेत आत्मा कसरी मुक्त बन्यो त्यो प्रेत शरीर। अनि अर्को श्रवण भक्तिले मुक्ति प्राप्त हुन्छ भन्दा गोकर्णजीले कथा श्रवण गराउनु भएको थियो सुखदेव मुनिले परीक्षितलाई, र श्रवण भक्ति, सरल भक्ति, यो श्रवण भक्ति, र उहाँले मुक्ति प्राप्त गर्नुभयो। र हेर्नुहोस् भागवतको महिमा यहाँ प्रस्तुत गर्नुहुन्छ। श्राद्धे प्रयुक्तम पितृतृप्ति मावहे नित्यम सुपाठाद पुनर्भवं च। र जसले चाहिँ आफ्नो आमा बाबाको दिवंगत हुनुभएको तिथि भुल्नु हुँदैन, श्राद्ध भुल्नु हुँदैन भक्तजन। त्यो दिन भागवतको यदि हामीले केही वाचन गर्यौँ, यो भागवतको एक केवल कृष्ण हेर्नुहोस्, जीवनको मेरो अनुभव हो, म तपाईँ अनुभव प्रस्तुत गर्छु। जीवनमा केवल आपत्ति हरण मन्त्र भनिन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे पापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यति मात्र हामीले भन्न सक्यौँ भने भक्तजन श्राद्धको दिन पनि यही मात्र जपिरह्यौँ भने पितृहरू पनि साह्रै प्रसन्न हुनुहुन्छ। पितृगण को बड़ी तृप्ति होती है और नित्य पाठ से मुक्ति प्राप्त हो जाती है। सप्त भक्तजन, श्रीमद् भागवतले हाम्रो घरमा भुलेका भड्केका तडपेका आत्मालाई पनि मोक्ष दिने र हामी सबैले घरमा भागवत लगाउन नसक्दा यसरी तन मन धन हातमा हात काँधमा काँध साथमा साथ मिलाएर भागवतको यो समायोजना गर्यौँ। र यहाँ पनि जति पनि भुलेका भड्केका तडपेका दिवंगत आत्माहरू छन् उहाँले पनि अवश्य मोक्ष गतिलाई प्राप्त गर्नुहुन्छ। भक्तजन, त्यति महान सन्देश दिनुभएको छ। र सात ग्रन्थि आज हाम्रो शरीरमा छ, हामी पनि सात ग्रन्थीको भेदन हुँदै हुँदै अन्तमा भगवानलाई प्राप्त गर्छौँ। आज आत्मदेव भनेको हम आत्मा हो। अनि आत्माले जब कुबुद्धिलाई धुन्धुलेलाई धारण गर्छ, कुबुद्धिलाई उसले अवश्य पनि अज्ञानलाई प्राप्त गर्छ, जो चाहिँ धुन्धुकारी। जसले चाहिँ आज गोकर्ण ज्ञानलाई आत्माले यदि धारण गर्छ भने उसले मोक्ष नै प्रदान गराउँछ भक्तजन। त्यस कारणले सम्पूर्ण आत्मदेव पनि हामी भित्रै, धुन्धुली पनि हामी भित्रै छ, धुन्धुकारी पनि हामी भित्रै छ, गोकर्ण पनि हामी भित्रै छ। त्यस कारणले आज हामीले अवश्य पनि गोकर्ण जस्तो बनेर ज्ञानलाई धारण गरेर सुबुद्धिलाई धारण गरेर परमात्मालाई प्राप्त गर्नु हाम्रो लक्ष्य रहेछ भन्ने सन्देश दिनुभएको छ। र यति भन्दै आजको पावन प्रसङ्गलाई पद्मपुराणले पस्किनु भएको पावन भागवतको प्रशंसा, भागवतको परिचयको यो जुन प्रवचनलाई यहीँ विराम दिन्छु। र जति पनि भुलेका भड्केका आत्माहरूको परमधामको कामना सँगसँगै सबैको घरमा भगवानको आशीर्वाद मिलोस्, भातृ प्रेमको उदय होस्, सासु बुहारी जेठानी देउरानी आमाजु बुहारी भाउजू नन्दको प्रेमको उदय सधैँ बनिरहोस्। रामायण हामीले रामलाई लल्लालाई अयोध्यामा राखेका छौँ र हामी सबैले रामको चित्र मात्र भएर रामको चरित्रलाई पनि चरितार्थ गर्ने सङ्कल्प हाम्रोमा हुनुपर्छ। र सबैलाई भगवानको असीम अनुकम्पाको कामना गर्दै गर्दै मेरो वाणीलाई यहीँ विराम दिन्छु। बोलो कृष्ण कन्हैयालाल की। एकपल्ट सबैले भन्नुहुनेछ राधे राधे, जय श्री कृष्ण।
बोले भक्त भगवान की।